जय गोर्खा। म अजय दाहाल। हाम्रो गाउँ इच्छेलाई दुःख परेको समयमा सहानुभूति दिन आउनुभएका भाइ अजय एडवर्डलाई, सांसद राजु विष्टलाई धेरै धेरै धन्यवाद। अध्ययन गरेर विचार राखिदिनु भएकोमा साथी विनय तामाङलाई अनि भाइ नरेन्द्र तामाङलाई पनि धेरै धेरै धन्यवाद अनि पत्रकार भाइहरूलाई पनि धन्यवाद। आजको मेरो विश्लेषण को विषय छ इच्छेको चर्किँदै गरेको, दस्किँदै गरेको घरहरू अनि रेलीको भिलेन को को हुन्। रेली खोला अलगढा लाभा माझ 8000 फिट उचाइमा रहेको टिफिन डाँडाबाट उत्पन्न भएर खरे खोला, खानी खोला, पाला खोला सित मित्रता गाँस्दै 10 किलोमिटरको यात्रा गरेर टिस्टा खोलामा मिल्छ। हामी खस, बौद्ध, खस, किराँत अनि बौद्ध प्रकृति पूजक हौँ। हामी जल, जमिन अनि जङ्गलको पूजक अनि रक्षक हौँ। रेलीमाई रेली खोलालाई हामी रेली माता अथवा रेलीमाईको रूपमा लिन्छौँ। हामीले बौद्धिक सनातन सभ्यतालाई अपनाए तापनि हाम्रो मौलिक खस किराँत परम्परा भने त्यागेका छैनौँ। संसारी पूजा, देवी पूजा, उधौली उभौली, नयाँको पूजा, शीतला पूजा इत्यादि अनेकौँ छौँ। हामी त्रिपिण्डी श्राद्ध, शीतला पूजा रेली खोलामा गर्छौँ। रेली खोलामा अन्तिम संस्कार पनि गर्छौँ। रेली खोलामा माछा मार्न पनि जान्छौँ। रेली खोलामा पौडी खेल्न पनि जान्छौँ। रेली खोलामा परिवारै पिकनिक खेल्न पनि जान्छौँ। लगभग 2080 देखि खोलाको बगरमा रहेको ढुङ्गा, गिटी, बलुवा बंगाल सरकारले बेच्ने गरेको पाइन्छ। त्यस समयमा छेउछाउका बेकारी युवाहरूले, स्कुल छुट्टी रहेको समयमा विद्यार्थीहरूले म्यानुअली सङ्कलन गरेर ट्रकमा लोड गरेर बेच्थे। श्रमजीवी, गरिब श्रमजीवी दिदीबहिनीहरू छाता टाँगेर दिनभरि गिटी कुट्थे। गिटी किट्दै झोलामा राखेर सिगरेट, पान, बिडी, खाजाको व्यापार पनि गर्थे। रेलीको बगरमा सानोतिनो मेला जस्तै हुने गर्थ्यो। सबैले दुई चार पैसा कमाएर कोही घर चलाउँथे, कोही गोजी खर्च, कोही स्कुल खर्च कमाउँथे। त्यस समय कृष्ण प्रधान, कुसाङ कन्ट्र्याक्टर, रेली सर इत्यादिले गर्थे। तर के तरिका थियो, टेन्डर थियो या थिएन, कुन तरिका थियो त्यो मलाई थाहा भएन। इच्छेको पश्चिममा रहेको खरे खोला अनि दक्षिणमा रेली खोला छ। पश्चिममा पुदुङ बस्ती छ अनि रेलीको पश्चिममा पुदुङ बस्ती छ अनि खोलाको पारिपट्टि चाहिँ लोले ग्राम पञ्चायत पर्छ। यसरी इच्छेको फेदमा रहेको रेलीबाट माइनिङ गरेर सामान ढुवानी गर्न थालेपछि खरे अनि छेउछाउको जमिनहरू त्यस समयदेखि नै धस्किन थाल्यो। इच्छेको पूर्व सीमामा खरे खोला, इच्छेको पूर्व सिमानामा खरे खोलाको छेउछाउ लगभग 8 स्क्वायर किलोमिटर जमिन धस्किँदै धस्किँदै सकियो, सिङ्किङ जोनमा परिणत भयो। जहाँ कुनै दिन गाउँ थियो, घर, गोठ, बाख्रा, बाख्राको खोर, परिवार थियो, आज त्यो हाल यो सिङ्किङ जङ्गल अर्थात् बनमारा घारी छ, चितुवा, स्याल इत्यादिको बास छ। इच्छेको दक्षिणमा रहेको रेलीको छेउछाउको जमिन पनि लगभग 8 स्क्वायर किलोमिटरै जमिन प्राय मानिसहरू पलायन भए, खेतीपाती गर्न छोडे। हाल त्यो पनि धस्कँदै गरेको, बग्दै गरेको स्थिति छ। खरे जतिको स्थिति छैन, तर खरेको स्तरमा पुग्ने स्थिति चाहिँ छ। त्यस समय चाहिँ मानिसहरूको चेतनाको स्तर एकदम न्यून थियो। सोझा मानिसहरूलाई केही थाहा नै भएन यो कसरी भयो भनेर। अनि बिस्तारै केही प्रोटेस्ट नगरी, कसैलाई केही नभनी यताउता बिस्तारै पलायन गरे, बसाइसरे। त्यसपछि दुईजना मारवाडीहरूले रेलीमा कर्सर मेसिन स्थापित गरे अनि व्यापार विस्तार गरे। त्यस समय पनि मेसिनको प्रयोग भयो, तर गाउँलेहरूले निर्धारित सीमादेखि बाहिर जान दिँदैनथिए, सीमित थियो। कर्सर मेसिन पनि सानो थियो, सानो स्तरको थियो। कुनै कारणवश एकजना मारवाडीले त्यो मेसिन रुदेन सादालाई बेचे अनि अर्को कर्सन मेसिन पनि 50% जति रुदेन सादाले पार्टनरसिपमा लिएर सञ्चालन गर्न थाले। त्यसपछि रुदेन सादाले व्यापार विस्तार गरे, त्यो सानो कर्सर मेसिनलाई अपग्रेड गरे, ठुला मसिनहरूको प्रयोग गरे, खननको कार्यक्रमहरू अगाडि बढाए। स्थानीय बासिन्दाहरूले पहिला मारवाडीहरूले गर्दाखेरि चाहिँ नियन्त्रण गर्न सक्थे, तर अब रुदेन सादाको प्रवेशपछि त्यसलाई नियन्त्रण गर्न सकेनन्। स्थानीय युवाहरू पनि रुदेन सादाकै साथमा लागेर माइनिङ ग्याङ बनाए। लोलेपट्टि ठाडो भिरालो भए तापनि चट्टानले बनिएको कारण उति क्षति गरेन, तर चट्टान नभएको स्थानमा भने क्षति गरेको छ। अनि कुनै दिन दुर्घटना भएको खण्डमा चाहिँ लोले पनि एकै दिनमा रेलीको फेदमा आइपुग्छ। अब रेली खोलाको खनन कार्यले इच्छेको तल्लो भूभागहरू चर्काउन थाल्यो। गाउँका सजगहरूले, दुई चारजना सजगहरूले विभाग अनि नेताहरूलाई एप्लिकेसन बुझाए तापनि सम्पूर्ण प्रशासनिक व्यवस्था नै माइनिङ पक्षमा रहेपछि कसैले केही सुनेनन्। अब यो माइनिङ माफिया चाहिँ कसरी चल्छ अनि इच्छेको पहिरोमा बंगाल सरकारको के भूमिका छ भन्ने अध्ययनहरू विनय तामाङ अनि नरेन्द्र भाइहरूले विस्तारले प्रस्तुत गर्नुभएको छ। सरकारको विभिन्न विभागहरूले सबै पक्षको अध्ययन गरेर कहाँ कहाँ के केबाट कति कति पैसा आर्जन गर्न सकिन्छ भनेर सरकारलाई रिपोर्ट पठाउँछ। त्यो रिपोर्टको आधारमा सरकारी विभागले आफ्नो हात मैला नगरी टेन्डर निकाल्छ अनि टेन्डर ठेकेदारलाई दिन्छ। अर्थात् रोयल्टी अर्थात् कटमनी सरकारले प्राप्त गर्ने एउटा व्यवस्था गर्छ। टेन्डर ठुलो बृहत भए त्यो टेन्डर पाएको ठेकेदारहरूले ठुलो कामलाई ससानो टुक्रामा विभाजन गरेर सानो ठेकेदारहरूलाई काममा बाँड्छ। यसरी सरकारको आशीर्वादबाट पुलिसको प्रोटेक्सन, सानो कन्ट्र्याक्टरको ग्याङ, टेन्डर, पर्मिसन है अनि चलान, राजनीतिको आश्रय पाएर काम सुरु हुन्छ, काम अगाडि बढ्छ। कामको क्रममा धेरै दुलो चेपहरू हुने गर्छन्। एउटा चलान, धेरैवटा गाडी, लोडिङको क्यापासिटी, तोकिएको क्षेत्रबाट भन्दा बाहिर गएर खनन गर्नु, म्यानुअलको साटो मेसिनहरूको प्रयोगको खनन गर्नु है, सानो मेसिनको प्रयोग भए ठुलो मेसिनको प्रयोग गर्नु इत्यादि धेरैवटा चेप छ। यो चेपबाट कमाएको पैसा चाहिँ पुलिस प्रशासनदेखि सरकारको सन्त्रीदेखि मन्त्रीसम्म यो पैसा पुग्ने गर्छ। अनि यो पालि कति सङ्कलन भयो त्यसको आधारमा चाहिँ अर्को पालिको टेन्डर एमाउन्टलाई वृद्धि गरिन्छ। यो सम्पूर्णको अर्थ चाहिँ के हो भन्नु भन्छ भने अर्थात् सरकार नै यो खनन माफियाको सबैभन्दा ठुलो बोस हो। अब बङ्गाल सरकारलाई सिधा पैसा चाहिन्छ अनि ठेकेदारलाई टेन्डर चाहिएको हुन्छ। पहाडमा चाहिँ माइनिङ गर्दा जनताको विरोध हुन्छ। त्यो विरोधलाई पुलिस प्रशासनले मात्र दबाउने रिस्क लिँदैन, जसको निम्ति प्रशासनलाई स्थानीय राजनीतिक समर्थनको आवश्यकता पर्छ। अब पहाडमा दह्रो राजनीतिक पार्टी रह्यो भने, शिक्षित सक्षम नेतृत्वहरू सत्तामा रह्यो भने, जनता अनि राजनीति चाहिँ एक पक्षमा उभि भएपछि बङ्गाल सरकारले प्राकृतिक संसाधनलाई लुट्न पाउँदैन, जसको कारण चाहिँ पहाडको सबै राजनीतिक पार्टी अनि नेताहरूलाई बङ्गाल सरकारले अलग अलग गोजीमा राख्ने गर्छ, राख्ने प्रयास गर्छ। अब कोही मान्छे यो योजनामा अटाएन भने या नअटाउने सङ्केत पायो भने चाहिँ मदन तामाङ, सिके प्रधान, प्रकाश थिङ यसरी यस्ता मान्छेहरूको यसरी हत्या हुन्छ। अब पहाडलाई राजनीतिक रूपमा कमजोर मात्र पारेर पनि हुँदैन। पहाडको हाम्रो यहाँको टोपोग्राफीमा 5 जना युवाहरू पनि अलि सशक्त विद्रोहमा उत्रे भने बङ्गाल सरकारको सबै पुलिस अनि गुप्तचर विभाग सञ्चालन गर्दा पनि काबु पाउन सक्दैन। अब यो समयमा चाहिँ मुडे भुडे जस्तो कुनै डन चाहिन्छ। यस्तो स्थानीय बाहुबलीको आड लिएर बङ्गालले समीम अहमद मण्डल जस्ता ठेकेदारहरूलाई पनि त्यसको पछाडिबाट छिराउँछ। यसको कारण चाहिँ किन छिराउँछ त भन्नुहुन्छ भने स्थानीय एजेन्टमा पनि धेरै लामोसम्म भर पर्न सक्दैन, चाहँदैन। यसरी स्थानीय डनको पीठ पछाडि लुकेर उसको आधार बनाइरहन्छ। जसरी आजकल होमस्टेमा लिजमा लिन्छ अनि केही समयपछि छेउको होमस्टे जमिन किनेर उसैलाई कम्पिटिसन दिन्छ, हैन? त्यसरी नै यो पनि सञ्चालन हुन्छ। अब अहिले हाल चाहिँ 10 किलोमिटरको रेली खोलामा धेरैवटा टेन्डर सरकारले निकाल्यो। त्यसमध्ये रेलीको फेदमा रहेको रेली खननको टेन्डर शशि लेप्चाले प्राप्त गरिन्। अब रेली खोलाको खननले पहाडको जमिन धस्किँदैछ भन्ने चाहिँ बङ्गाल सरकारलाई कुनै चिन्ता छैन। बङ्गाल सरकारलाई पनि थाहा छ कि यो खननले चाहिँ यो वरिपरिको गाउँहरूलाई क्षति गर्दैछ, धस्किँदैछ, चर्किँदैछ भनेर थाहा छ। तर उनीहरूलाई अर्को कुरा पनि के थाहा छ भन्नुहुन्छ भने यो क्षेत्र एक दिन बङ्गालबाट छुटिएर जाने नै हो। अनि छुट्टिनुभन्दा अगाडिसम्म चाहिँ यो क्षेत्रलाई, यो ठाउँलाई धेरभन्दा धेर चुसेर उखुको खोस्टाको रस निकालेको खोस्टा जस्तो बनाएर जानु उनीहरूको उद्देश्य हो। अब भारत सरकारलाई पहाडमा बङ्गाल सरकारले प्राकृतिक संसाधनको दुरुपयोग गरेर पहाडको मानिसहरूको ज्यानमालसित खेलवाड गर्दैछ भन्ने कुरा थाहा छैन। अनि पर्यावरण सम्बन्धित निकायहरूलाई पनि थाहा छैन त? अर्को प्रश्न छ। भारत सरकारलाई पनि यो कुरा थाहा छ, विश्व पर्यावरण सम्बन्धित निकायहरूलाई पनि यो थाहा छ, स्थानीय ग्राम पञ्चायतलाई पनि थाहा छ, डिएमलाई पनि थाहा छ, बङ्गाल सरकारलाई थाहा छ, बङ्गाल सरकारले गरेको भारत सरकारलाई पनि थाहा छ, तर कसैले केही पनि गर्दैन। देशमा सबैभन्दा धेर बेकारी अनइम्प्लोइड रहेको, सबैभन्दा कम उद्योगहरू रहेको, काम धन्दा रहेको, सबैभन्दा धेर राजनैतिक किचलो भइरहने राज्यको रूपमा बङ्गाल चिनिन्छ। बङ्गाल सरकारको आय स्रोतको सीमित साधनहरू छ, जसमा जीएसटी अनि दोस्रो स्थानमा सायद एक्सर्साइज पर्छ। अब कुनै पनि पार्टीलाई सत्तामा पुग्न अनि सत्तामा टिक्नको निम्ति पैसा चाहिन्छ अनि कुनै पनि सरकारलाई सरकार चलाउन पनि आय स्रोत चाहिन्छ। अब अन्य स्रोतहरू नभएपछि जसरी आजकल हाम्रो भाइ बहिनीहरूले होमस्टेमा लिजमा को लागि के केमा जमिन बेचेर बाइक किनेर घर चलाउने गर्दैछन्, उसरी नै बङ्गाल सरकारले पनि प्राकृतिक संसाधनहरू बेचेर सरकार चलाउन बाध्य छ। अघि माथि भने जत्तिकै अब बङ्गालको अन्य प्राकृतिक संसाधनहरूलाई लुटेर ध्वंस गर्नुभन्दा एक दिन यो क्षेत्र छोडेरै जानुपर्ने हो। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, उत्तर बङ्गाल छोडेरै जानुपर्ने हो। त्यस कारणले गर्दा हामीलाई, हाम्रो क्षेत्रलाई, हाम्रो प्रकृतिलाई न्युसेन्स भ्यालुको रूपमा प्रयोग गर्छ। लुट्ने, खन्ने, खोतल्ने काममा लिप्त छ है। अब विधायक रुदेन सादाले चाहिँ जनताको पक्ष लिनुपर्नेमा, माइनिङ टेन्डरलाई रोकेर इच्छेलाई बचाउनु पर्नेमा उल्टा जनतासित हाताहात खेल्ने च्यालेन्ज किन गर्दैछन्? के बाध्यता छ उनको? अब रुदेन सादालाई सुरुदेखि अध्ययन गर्दाखेरि चाहिँ धेरैवटा विषयमा रुदेन सादाले उन्नति गरेका भए तापनि, धेरै रुपियाँ पैसा कमाएका भए तापनि अरूको जस्तो पावरमा सत्तामा पुगेपछि सिङ जुरो दारा चाहिँ पलाएको थिएन। अलिअलि नङ्ग्रा पाले तापनि मधुभाषी, नम्र बोल्ने, सबैसित हाँस्ने, सबैलाई सहयोग गर्ने, सबैको कुरा सुन्ने गर्थे। तर हालैको वक्तव्यले भने रुदेन सादाको पनि रूपान्तर भएछ कि जस्तो लाग्यो। अब हिजोको सोझो, सिधा, सभ्य, नम्र, मधुभाषी रुदेन सादा चाहिँ कसरी आजको रूपमा रूपान्तर भयो भन्दा चाहिँ यो सत्ता, पुँजी अनि राजनीति नै यस्तो हो, यसले साधारण नागरिकको पनि, साधारण मान्छेको पनि कालान्तरमा सिङ अनि जुरो पलाउँछ। अब रुदेन सादा चाहिँ को हुन्? रुदेन सादाको ब्याकग्राउन्ड चाहिँ के हो? कहाँबाट आइपुगेका हुन्? कस्तो खालको मान्छे हुन्? रुदेन सादा साधारण लोले पारेपट्टिको कमजेर भन्ने गाउँका एकजना साधारण कृषक परिवारमा जन्मिएका थिए। उनी दिदीबहिनीहरूको लेप्चा परिवारमा हुर्के। उनका परिवार सुन्तला, अलैँची, अदुवाको खेती गर्थे। उनले कालिम्पोङ कलेजमा अध्ययन गरे। सङ्घर्षको सुरुमा रुदेन सादाले अलैँची, सुन्तला, अदुवा, कुचुको व्यापार गर्थे। त्यसपछि उनी कमजेरबाट तल रेलीमा झरे। त्यसपछि उनले रेलीमा कोअपरेटिभ ब्याङ्कको शाखा खोलेर केही पैसा पनि आर्जन गरे अनि ब्याङ्किङ प्रणाली पनि सिके। जीएनएलएफ को समयमा एकपल्ट उनको घर पनि झन्डै जलाइयो, डढाइयो। रेलीपालाका छेउछाउका मानिसहरूले बचाए। सुभाष घिसिङको नजिकमा रहेका ठेकेदार एलबी सुब्बाले रेली पारिपट्टिको बाटोको टेन्डर पाएपछि उनले त्यहाँनिर काम गरे, बैदार गरे, पेटी कन्ट्र्याक्ट गरे। त्यसपछि अस्ति शत्रु रहेको छिरिङ शेर्पा काउन्सिलरसित मिलेर सायद कन्ट्र्याक्टर बने। उनले सुँगुर पालेर लगभग उत्तर बङ्गालकै सबैभन्दा सुँगुरको फार्म पनि बनाएका थिए। त्यसपछि रुदेन सादाले कर्सर मेसिन किने अनि अर्को कर्सर मेसिनमा पनि पार्टनरसिप लिएर चलाउन थाले। हिजोसम्म रेलीमाईले पुच्छर धोइदिएर नुहाइदिएर हुर्काएको रुदेन सादा यस समयमा बल, बुद्धि अनि पैसाको कारण रेलीमाईकै मालिक बनिसकेका थिए।
रेलीमाईले हुर्काएका छेउछाउका बाहुबली युवाहरू पनि सामेल भएर रेलीको माइनिङमा जुत्तिए। त्यस समय सरकार, विभाग, राजनीति सबैलाई उपयोग दुरुपयोग गर्दै उनी माइनिङ सम्राट भए। रुदेन सादा बिल्डिङ कन्स्ट्रक्सनको काममा पनि प्रवेश गरी धेरैवटा बिल्डिङ पनि बनाएका छन्। गोरा मोमोलाई उखेलेर गोजा मोमो सत्तामा पुग्यो अनि रुदेन पनि गोजा मोमोमा प्रवेश गरे। विमल गुरुङलाई विस्थापित गरेर विनय अनित गोजा मोमोमा सत्तामा भएपछि उनी विनय अनित गुटमै सामेल भए। विनय तामाङ पन्सेपछि या विनय तामाङलाई पन्साएपछि उनी फेरि अनित थापा प्रजातान्त्रिकमा प्रवेश भए अनि विधायक बने। एमएलए भएपछि उनी लेप्चा बोर्डको हाल चेयरम्यान पनि बनेका छन्। अब 15 वर्ष अघि अदुवा, अलैँची, कुचोको व्यापार गर्ने रुदेन सादाकोमा हाल सबै मिलाएर 900 करोड जति सम्पत्ति छ भनेर अनुमान गरिन्छ। वास्तविक भने उनको चुनावी विवरणमा छ, मैले विवरण केलाइरहेन, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अब मुडे भुँडे लेडे नेताहरूले थिच्दा थिच्दा हेप्दा हेप्दा मारवाडी बिहारी व्यापारीहरूले कालिम्पोङको इकोनोमी चुस्दा चुस्दा हाम्रो कालिम्पोङको पनि छोरा धनी हुँदैछ, उन्नति गर्दैछ, उछिनेर अघि बढ्दैछ। उन्नति गरोस् हाम्रो छोराले पनि, हाम्रो छोरा पनि बढोस्, वृद्धि होस् अनि हाम्रो पहाडको छाता बनोस्, छारी बनोस्, संरक्षक बनोस्, मौरी बनोस् भन्दै हामी सबैले सहयोग पनि गऱ्यौँ। सहयोग गर्न नसकेकाले प्रोत्साहन दियौँ। तर अब रुदेन सादाको साइज बढ्यो, उनको स्टेटस पनि बढ्यो, उनको आवश्यकता पनि बढ्यो, उनको आर्थिक खुरार पनि बढ्यो। अब रुदेन सादा मौरीको साटो बारुला अनि खागोमा रूपान्तर भए। अब 10 वर्ष अगाडिको पेट्टी कन्ट्र्याक्टर होइन, अब उनले बैदार, पेट्टी कन्ट्र्याक्टर, छोटा डनहरूको एउटा सानो सेना नै राखेका छन्, राख्ने गर्छन्। अब उनलाई धेर चाहिन्छ। अब रुदेन सादालाई बढ्न ठुलो क्षेत्र चाहिन्छ। समस्या चाहिँ के छ भन्नुहुन्छ भने भारतमा अन्य स्थानहरूमा अन्य क्षेत्रहरूलाई हाम्रोलाई प्रवेश गर्न, विस्तार गर्न गाह्रै पर्छ, साह्रै पर्छ। त्यहाँ पनि अर्को जात अनि जात थर अनि पार्टीका रुदेनहरू छन् है। अब रेली माइनिङ सन्दर्भमा रुदेन सादाप्रति कालिम्पोङवासी अनि विशेष इच्छेवासीको गुनासो। 2018मा एक ट्रक बलुवाको दाम घरमा आइपुग्दा 1800 पर्थ्यो भने आज 2024मा 6000 पर्ने गर्छ। हामी यहाँ छेउछाउको कुरा गरेका है। 2018मा एक ट्रक गिटीको दाम 2000 पर्ने गर्थ्यो भने आज 9000 पर्ने गर्छ। 2018मा एक ट्रक ढुङ्गाको दाम 1800 पर्ने गर्थ्यो भने आज 6 वर्षपछि 2024मा 6000 रुपियाँ पर्ने गर्छ। रेलीमा रुदेन सादाको प्रवेशभन्दा अगाडि स्थानीय लेबरहरूले म्यानुअल काम गरेर जीवनयापनको निम्ति काम गर्थे, तर हाल 15-20वटा मेसिनले रेली खन्दैछ। नियम विरुद्ध गएर रेली मिच्दैछन्। कुन गाडीलाई गिटी बलुवा दिने कुनलाई नदिने रुदेन सादाले निर्णय गर्छन्, अर्थात् रुदेन सादाको अनुमति बिना गाडी चल्न सक्दैन। खोलाको सिमानामा जसुकैको जमिन किन नहोस्, खोला खन्दा जसुकैको जमिन किन पहिरो नजाओस्, रुदेन सादालाई केही फरक पर्दैन, रुदेन सादाकै दखल छ। अब रुदेन सादाले बाटोमा ट्याक्स उठाउने अफिस स्थापित, रोयल्टी उठाउने अफिस स्थापित गरेका छन्। अर्थात् कुनै ड्राइभरले रोयल्टी छलेर आउने कुनै सम्भावना पनि छैन। अब शशि लेप्चा व्यापारी भए तापनि विधायक रुदेन सादा त विधायक हुन्। विधायकले जनताको समस्यालाई सुनेर, जनताको समस्यालाई सुँगेर, खोजेर समाधान गर्नुको साटो खेल्छस् खेल्छस् भने आइज भनेर खोलामा तिग्रे पाखुरीहरू राखेर विधायकको गरिमालाई एकदमै तल्लो स्तरमा गिराएका छन्। विधायक रुदेन सादाको आड लिएर सम्मिम अहमद भन्ने पनि रेली बलात्कारमा सामेल भएको छ भने हाल कुनै मण्डल भन्ने व्यक्तिले पनि 3 किलोमिटरको टेन्डर प्राप्त गरेको छ भन्ने हल्ला छ। अब यो मण्डलले पाएको टेन्डर साइट चाहिँ सायद त्यो कालिम्पोङ सहरको फेद बङडुङ्ग्रा सिन्देबुङको फेदमा छ होला सायद। अर्थात् कालिम्पोङको भविष्य पनि धेरै लामो चाहिँ छैन। इच्छा जस्तै कालिम्पोङले पनि फेरि कुनै दिन सङ्घर्ष गर्नुपर्नेछ। अब यो सम्पूर्णको अर्थ चाहिँ के हो भने आऊ देशभरिका डाकुहरू आएर हाम्रो रेली आमा लगायत सम्पूर्ण पहाडमा डकैती गर्नुहोस्, खोलाहरूमा कर्सर मेसिन, जेसिपी मेसिन, ठुला ठुला मेसिनहरू स्थापित गर्नुहोस्, सबै क्षेत्रलाई कालिम्पोङ, दार्जिलिङ, खरसाङ सबै क्षेत्रलाई जोशीमठ जस्तै बनाउनुमा हामीलाई सहयोग गर्नुहोस्, आऊ हाम्रो रेली आमालाई बलात्कार गर भन्दै निम्त्याउँदै गरेको परिस्थिति छ। अब विशेष इच्छेवासीको गुनासो, हाम्रो जमिन खन्नको निम्ति सरकारले अरू कसैलाई पर्मिसन दिँदैछ, टेन्डर दिँदैछ त हामीलाई चाहिँ किन सोधिएन, हामीबाट चाहिँ किन लुकाएर यो निर्णय लियो? प्रशासनका अधिकारीहरू किन लुकेर सुटुक्क रिपोर्ट आउँछन् अनि सुटुक्क रिपोर्ट बनाएर सुटुक्क फर्किन्छन्? किन? किन ठेकेदार, किन जेसिबी मेसिनहरू क्यामेरादेखि भाग्छन् अनि लुक्छन्? हाम्रो गुनासो चाहिँ टेन्डर पाउने ठेकेदारसित होइन, हाम्रो गुनासो चाहिँ, इच्छेवासीको गुनासो चाहिँ बंगाल सरकारसित हो अनि मौन बसेको केन्द्र सरकार, भारत सरकारसित हो। सरकारले हाम्रो गाउँ घर घडेरी आँगन कोठेबारीलाई पहिरोमा पारेर हाम्रो घाँस बाँस कपासको आधार खतरामा पारेर रेली खनन आजसम्म गर्दै थियो, तर अझ मरेको माथि कात्रो अर्को टेन्डर पनि पारित गरेर चाहिँ के गर्न खोजेको भनेर हामीले बंगाल सरकारलाई प्रश्न गरेको। कि त हामीलाई हाम्रो घर जग्गाको क्षतिपूर्ति देऊ, हाम्रो जस्तै बिजुली, बाटो, पानी भएको अर्को जग्गामा हामीलाई स्थानान्तरण गर, कि त हामीलाई स्थानान्तरण गर वा यो माइनिङलाई सम्पूर्ण रूपमा बन्द गर भनेर भनेको। अब सरकारले, बंगाल सरकारले टेन्डर निकाल्यो, शशि लेप्चाले टेन्डर प्राप्त गर्नुभयो। यसर्थ हामीले शशि लेप्चालाई केही समयको निम्ति यहाँ माइनिङ नगरिदिनुहोस्, तपाईँको त पैसा परेको छ, हामीलाई थाहा छ, हामी सरकारसित विभागसँग बात गर्छौँ, सरकारले टेन्डरको पैसा वापस गरिदियोस् भनेर रिक्वेस्ट गर्छौँ, त्यति बेलासम्म चाहिँ यो खनन माइनिङ नगरिदिनुहोस् भनेर रिक्वेस्ट गरेको हो। अब शशि लेप्चाले अहिले नै ठुलो सुरु गरिहालेकी छैनन् भन्ने पनि एउटा तर्क छ। तर अब खुट्टी गाडिसकेपछि अनि टेन्डर नपाइकन अगाडि नै हाम्रो क्षेत्रको आदि जस्तो क्षेत्रहरू खनन गरिसकेपछि अब त्यो खुट्टी गाडेकोसम्म चाहिँ खनन हुँदैन भन्ने त हामीलाई केही विश्वास रहेन। अब ठेकेदार शशि लेप्चाकै श्रीमान चाहिँ विधायक रुदेन सादा भएपछि अब विधायक रुदेन सादाले चाहिँ इच्छेवासीको गुनासो चाहिँ सरकारसम्म पुर्याउनुको साटो जनताको क्षति नोक्सान भिजिट गरेर हेर्नुको साटो समाधान खोज्नुको साटो चाहिँ गरिब जनतालाई हाताहात खेल्ने च्यालेन्ज गर्दैछन्। इच्छेलाई ढुङ्गा गिटी बलुवा दिँदिन, विकासको कुनै पनि काममा सहयोग गर्दैनौँ हामी भनेर भन्दैछन्। हुन पनि विधायक बनेदेखि रुदेन सादाको गाडीले फुत्क्याएको जिप्ट्याएको बाटोको ढुङ्गा गिटी बाहेक चाहिँ इच्छेमा आजसम्म केही पनि आएको चाहिँ छैन। अब अझै एडवर्ड इच्छेमा आयो, पोलिटिकलाइज गर्यो भनेर गुनासो गर्दैछन्। पहिरोले घर घडेरी लाँदै गरेको, दुःख परेको, मरौ परेको गाउँमा भावनात्मक रूपमा जोडिएका मानिसहरू आउँछन् नि, सेन्सिटिभ मानिसहरू आउँछन् नि। भोलि विमल गुरुङ आउलान्, विनय तामाङ आउलान्, बीपी बजगाई आउलान्, अरू कुनै नेतृत्वहरूलाई आउलान्, अनि हामी गाउँले रे खोलामा लगेर जान्छौँ, हाम्रो चर्केको घर घडेरी देखाउँछौँ, पत्रकारहरूलाई हाम्रो समस्या देखाउँछौँ। यति पनि हामीले गर्नु नपाउनु त? दुःख परेको ठाउँमा कोही मान्छे हाम्रोमा आउनु पनि नपाउनु। विधायक रुदेन सादाले सम्पूर्ण समस्यालाई यो समस्याको जड चाहिँ सरकार हो भनेर सरकारपट्टि डाइभर्ट गर्नुको साटो चाहिँ सरकारपट्टि डाइभर्ट गरेर जनताको समस्यालाई समाधानको बाटोमा लैजानुको साटो चाहिँ जनतालाई च्यालेन्ज गरेर आइज हाताहात खेलौँ भनेर अपरिपक्वता मात्र देखाएनन्, इच्छेको मात्र मान्छेको मन दुखाएनन्, सम्पूर्ण पहाडको, सम्पूर्ण गोर्खा जातिको मन दुखाएका छन् अनि विधायकको गरिमालाई ठुलो क्षति पुर्याएका छन्। अब यो विधायक रुदेन सादाले आफ्नै बुद्धिले गरे वा कसैले म्यानिपुलेट गरे उनलाई वा कसैको षड्यन्त्रमा परेर गरे, सम्भावनाहरू धेरै छ, मल्टिडाइमेन्सनल छ यसको। अब रेली माइनिङको विषयमा इच्छे चर्किँदै गरेको, धस्किँदै गरेको विषयमा चाहिँ इच्छे ग्राम पञ्चायतका निर्वाचित सदस्यहरू किन बोल्दैनन्, प्रश्नहरू छ। हाम्रो इच्छेका सभासद दावा तेन्जी किन बोल्दैनन्, किन रोक्दैनन्, किन क्षेत्रमा भिजिट गर्न आउँदैनन्? कालिम्पोङका विधायक रुदेन सादा नै पनि किन माइनिङको पक्षमा जनतासित हाताहात खेल्ने च्यालेन्ज गर्दैछन्, किन इच्छे भिजिट गरेर जनताको दुःख देखेका हेर्न आउँदैनन्? बिडिओ, एसडिओ, डिएम किन आउँदैन, किन बोल्दैन, किन यो कुरालाई रोक्दैन?
जीटीए, प्रजातान्त्रिक मोर्चा, केन्द्रीय समिति अनि अनित थापा किन बोल्दैनन्, किन आउँदैनन्? बंगाल सरकारले किन बोल्दैन, किन रोक्दैन? किनभने यो सबैजना चाहिँ एउटा टिमका मेम्बरहरू हुन्, एउटा ग्याङका सदस्यहरू हुन्। यो ग्याङबाट छुट्टिएर अलगिएर कसैको पनि कुनै अस्तित्व छैन। यो ग्याङभित्र, यो ग्याङको हायरार्कीमा, यो ग्याङको हायरार्कीको पैताला चाटेर बाँच्नेहरू मात्रै छन् यहाँ। यो सिँगै टिम पहाडको खोलाहरूको माइनिङको कटमनीले सञ्चालन हुन्छ। हाम्रो घर घडेरी कोठेबारी चर्काएर, हामीलाई उठीबास लगाएर, हाम्रो आँसु पिएर मात्छ यो सम्पूर्ण ग्याङ। अब अर्को विषय छ राजु विष्ट सन्दर्भ। 2019मा हामी इच्छेका जनताले राजु विष्टलाई चुनाव जितेपछि 2019मा हामीलाई इच्छेका जनताले यो खनन रोकियोस्, एनजिटीमा केस हालिदिनुहोस् तपाईँहरू भने तपाईँले भनेर एउटा एप्लिकेसन बुझाएका थियौँ। 2019देखि 2024सम्म सांसद रहेको राजु विष्टकोमा उनको सामर्थ्य पनि थियो, उनको अधिकार पनि थियो, उनको कर्तव्य पनि थियो, उसको जिम्मेवारी पनि थियो। इच्छे, पाला, सिन्देबुङ, पुदुङका नागरिकहरूलाई सङ्गठित गरेर एनजिटीमा केस गर्नुपर्ने थियो, तर गरेनन्। 2019मा एनजिटीमा केस हालेको भए, स्टे लगाएको भए 5 वर्ष रेलीमाईको बलात्कार गरेर इच्छे, पुलुङ, लोधे, पादा दोहन गरेर हाम्रो घर घडेरी जमिन कोठेबारी पहिरोमा पर्ने थिएन। राजनीति धेरै महँगो हुन्छ। राजनीतिमा पैसा चाहिन्छ। पैसा कहाँबाट आउँछ त भन्दा भ्रष्टाचारबाट आउँछ। अब हाम्रो गाउँको इच्छेलाई पहिरोमा पारेर माइनिङको कमिसन अब राजु विष्ट नै चाहिँ भन्नु सकिँदैन, तर बीजेपीमा पुगेको छैन भन्ने ग्यारेन्टी चाहिँ छैन। यद्यपि अबेर भए तापनि राजु विष्टले ज्यूले साथ दिनुभएको छ अनि प्रतिबद्ध भएर निर्णायक भूमिका पुरा गर्नुहुनेछ भन्ने आशा भन्ने राख्न सकिन्छ। अब पर्यावरण सम्बन्धित एनजिओ, पर्यावरणविदहरू चाहिँ किन बोलिरहेका छैनन्, किन अघि आएका छैनन्, किन नेतृत्व दिइरहेका छैनन् भन्ने चाहिँ पर्यावरणविदहरू, पर्यावरण बुद्धिजीवीहरू एक्लो हुने गर्छन्। यो अघि ग्याङ भने नि, यो ग्याङको विरुद्धमा एक्लै उभिएका हुन्छन् अनि कमजोर हुन्छन्, दलबल हुँदैन, घर परिवार हुन्छ, डराउँछन्। अब जनताहरू सङ्गठित बनेर सुरक्षा दिन सम्भव भयो भने अघि आउँछन्, नत्र अघि आउन पनि डराउँछन्। यो माइनिङ ग्याङले धेरैजना पर्यावरणविदहरूको हत्या गरेको उदाहरणहरू धेरै छ। यो अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको एउटा नेटवर्कको यो सञ्जालको कुरा त हामीले गऱ्यौँ, यसमा कति पैसा चाहिँ छ र यत्रो ठुलो कुरा हुँदैछ त भन्दाखेरि आधिकारिक डेटा त मैले प्राप्त गरेको छुइनँ, तर मैले आफैले सिजन अनि अफ सिजनमा गरेको यसो अध्ययन अनुसार चाहिँ एक ट्रक मेसिनको गिटीको दाम 8,980 रुपियाँ छ, मेसिनको बलुवाको दाम 4,400 छ, खोलाको गिटीको दाम 5,000 छ, खोलाको बलुवाको दाम 3,200 छ, खोलाको ढुङ्गाको दाम पनि 3,200 छ रोयल्टीसित। अब सबैको अनुपात निकाल्दा चाहिँ 5,000 रुपियाँ प्रति ट्रक पर्ने गर्छ। रेली खोलाबाट प्रत्येक सिजनमा एक दिनमा लगभग 150वटा गाडी ट्रक चल्छ। अफ सिजनमा लगभग 80वटा चल्छ। अब यो दुवैको अनुपात निकाल्दाखेरि प्रत्येक दिन हामी 115वटा ट्रकको अनुपात मान्न सकिन्छ। अर्थात् प्रत्येक दिन 5,000 रुपियाँ गुणा 115 अर्थात् एक सैकडा हजार 5,75,000 रुपियाँको प्रत्येक दिन इन्कम हुन्छ रेलीबाट। महिनामा 1,72,50,000 अर्थात् वर्षमा 20 करोड 70 लाख रुपियाँको इन्कम हुन्छ, सङ्कलन हुन्छ। अब तपाईँ आफै अन्दाज लाउनुहोस्, पहाडको रेली, पाला, गीत खोला, चेल खोला, दुधे खोला, टिस्टा, किर्ने है, अन्त यता नेउरा, बालासन, यस्ता मेचीदेखि सुनकोसम्म चाहिँ कतिवटा खोलाहरू छन् जहाँबाट हाम्रो ढुङ्गा, गिटी, बलुवा लिगल अनि इलिगल तरिकाले बिहार अनि बङ्गलादेशसम्म पुग्ने गर्छ। अनि त्यसबाट कति पैसा सङ्कलन हुन्छ अनि यो सम्पूर्ण काममा कति स्यान्ड माफिया लिप्त छन् अनि यो कति ठुलो सञ्जाल हो, तपाईँ आफै हिसाब लगाउनुहोस्। प्रत्येक दिन 150 गाडी ढुङ्गा, गिटी, बलुवा रेली खोलाबाट निकालेपछि खोला कति गहिरो भएको छ अनि त्यो गहिरिएको खोलाले अनि यो 1980 देखि यो क्रम छ, अहिले अलिकति स्पिड भएको मात्रै हो। अनि यो खोला कति गहिरो भएको छ, प्रत्येक दिन 150 गाडी निकाल्नाले कति गहिरो भएको छ अनि त्यो गहिरिएको खोलाले छेउको पहाडलाई, छेउको गाउँहरूलाई कस्तो दुष्प्रभाव पारेको छ, तपाईँ एउटा अनुमान लगाउन सक्नुहुन्छ। सक्नुहुन्छ भने आएर एकपल्ट हेर्नुहोला, नसके अनुमान लगाउन सक्नुहुन्छ। अब इच्छे ग्राम पञ्चायतका निर्वाचित सदस्यहरूले चाहिँ के गर्दैछन्? ग्राम पञ्चायतको राजनीतिमा पनि आरक्षणको कारण सबैभन्दा योग्य नागरिकलाई चुनावमा उठ्न अनि जित्नबाट व्यवस्थालाई नै रोक्छ, जसको कारणले चाहिँ निर्वाचित सदस्यहरूलाई पञ्चायत स्तरको ब्युरोक्रेसीले पनि थिच्छ, उठ्न दिँदैन, डोमिनेट गर्छ। इच्छेमा 5 जना सदस्यहरू अनि 1 जना पञ्चायत समितिका सदस्य छन्, जसमध्ये 3 जना चाहिँ बीजेपीका अनि 2 जना चाहिँ प्रजातान्त्रिक मोर्चाका सदस्यहरू, ग्राम पञ्चायत सदस्यहरू थिए। तर हालै एकजना सदस्यले चाहिँ बीजेपी छोडेर प्रजातान्त्रिकमा प्रवेश गरेको हो कि जस्तो देखिँदैछ। अब प्रजातान्त्रिक बहुमतमा हुने सम्भावना छ। बीजेपीका सदस्यहरू चाहिँ, बीजेपीका जो सदस्यहरू छन् विशेष दुईजना, तीनजना, एकजना पञ्चायत समितिका अनि दुईजना पञ्चायतका सदस्यहरू चाहिँ रेली खननको प्रतिवादमा उपस्थिति देखाएका छन्, नेतृत्व दिँदै गरेको जस्तो पनि देखिन्छ है। तर प्रजातान्त्रिक पार्टीका पञ्चायत सदस्यहरू भने चाहिँ उपस्थिति देखाएका छैनन्, उनीहरूले दिएका छैनन् वा उनीहरूलाई उपस्थित गराउन आवश्यक ठानिएको पनि छैन। यो गाउँले राजनीतिको एउटा छ। अब हालै लोकसभाको चुनाव विधायक रुदेन सादाज्यूको श्रीमती शशि लेप्चाज्यूको रेली माइनिङ टेन्डर इत्यादिको प्रभावले चाहिँ यो सङ्घर्ष चाहिँ बीजेपी अनि प्रजातान्त्रिक पार्टी हुने हो कि या बीजेपी अनि प्रजातान्त्रिक पार्टी बनाउने खोजेको हो कि भन्ने सम्भावनाहरू पनि छ। सरकारले चाहिँ यो जुन पर्यावरण सम्बन्धित माइनिङ सम्बन्धित समस्यालाई चाहिँ यो समस्यालाई चाहिँ दुईवटा राजनैतिक पार्टी माझको किचलो हो भनेर स्थापित गर्नु सक्यो भने चाहिँ सरकारलाई यसमा डन्ठ्याएर ठिक पार्न सजिलो गर्न सजिलो पर्छ। अब यो षड्यन्त्र पनि भइरहेको हुन सक्छ, मैले सम्भावना त्यस्तो पनि देखेँ। अब गाउँको स्थिति चाहिँ कस्तो छ? इच्छेको फेदमा रहेको लोवर काफ्ले गाउँ जहाँ 40-50 घर कति छन्, त्यहाँको स्थिति चाहिँ एकदमै शोचनीय छ, तत्काल सहयोग गर्नुपर्ने स्थिति छ। लोवर वालिङ्गाको गाउँको आयु पनि 1-2 वर्ष छ। यता अलगडा पेदुङ जाने रेसी रोडदेखि रेसी रोडको केही तलसम्मका प्राय घरहरू सबै चर्केका छन्। माइनिङ रोकियो भने चाहिँ टिक्ला, नक्क 5, 7, 10 वर्ष थाम्ला, त्यहाँदेखि उता जाँदैन। अलिक हुने खानेहरू बसाइ सरेर 12 माइल पुदुङ माथिल्लो इच्छे सरेका छन्। अझ बाठाहरू चाहिँ कालिम्पोङ बसाइ सरेका छन्। अझ धेर बाठाहरू चाहिँ जमिन गरेर सिलगढी, चम्पासरी, सालबाडी, बागडुग्रा सरेका छन्। तर जसको आर्थिक स्थिति कमजोर छ उनीहरू चाहिँ असहाय भएर चर्केको घरमा, लड्दै गरेको घरमा, बग्दै गरेको आँगनमा है त्यही जग्गामा बसिरहन बाध्य छन् र असहाय छन्। अब रेलीको खननले इच्छे ग्रामको छेउको पुदुङ बस्ती, खादले बस्तीलाई चाहिँ प्रभाव पारेको छैन त भन्दा प्रभाव त पारेको छ। तर लोवर इच्छे चाहिँ पर्याप्त पानी भएको, खेतीपाती हुने स्थान भएकोले भोलटाइल छ भने पुदुङ खादले चाहिँ केही पानी कम भएको, सुक्खा सुक्खा स्थान भएकोले कारणले प्रभाव कम छ। अर्को चाहिँ रेली माइनिङ, रेली छेउछाउका, रेली माइनिङ क्षेत्रको छेउछाउका मानिसहरू चाहिँ सबैजना त होइन, त्यसमध्ये धेरैजना चाहिँ रेली खोलाको खनन मार्फत नै आफ्नो घर परिवारहरू चलाउने गर्छन्। कतै यो आन्दोलनले मेसिनहरूको प्रयोग मात्र नरोकेर यो सम्पूर्ण खननलाई नै, यो व्यवस्थालाई उठीबास लगाउने त होइन, सम्पूर्ण हाम्रो गाँसबास नै खोस्ने त होइन भनेर विरोध गर्न पनि नसक्ने, समर्थन गर्न पनि नसक्ने परिस्थितिमा छन्। अब साधारण जनता चाहिँ असहाय छन्। पुलिस प्रशासन, स्थानीय राजनैतिक पार्टी, अनित थापा, विधायक सबै आँखा चिम्लेर बसेका छन् अनि जनताको केही दाल गरेको छैन। आवाज उठाउने, आवाज पुर्याउने, आवाज सुन्ने कुनै स्थान छैन अनि आवाज सुन्ने कुनै स्थान छ भने पनि त्यसको ज्ञान छैन, त्यस्तो स्थितिमा छन्।
अब यो रेलिङ माइनिङ अनि चर्कन्दै धस्कन्दै गरेको इच्छेको भिलेनहरू चाहिँ को को हो त? शशि लेप्चा, रुदेन सादा मात्रै हुन् वा हाम्रो अरू बाँदर अफ गोर्खाजहरू पनि छन् यो लिस्टमा? अब यो सम्पूर्ण मास्टरमाइन्ड चाहिँ बंगाल सरकार हो अनि यो राजनीतिक अनि प्रशासनिक व्यवस्था हो मेरो दृष्टिकोणमा। त्यसपछि 1980 देखि यता चुनिएका निर्वाचित विधायक, सांसद, काउन्सिलर, सभासद, पञ्चायत प्रतिनिधिहरू पनि उत्तिकै दोषी छन्, जसमा विधायक मोहनसिंह राई, गौलन लेप्चा, स्वर्गीय एनटी मोक्तान, डाक्टर हर्कबहादुर छेत्री, सरिता प्रधान, रुदेन सादा अनि सांसद कृष्णबहादुर छेत्री, आनन्द पाठक, इन्द्रजित खुल्लर, आरबी राई, दावा नर्बुला, एसपी लेप्चा, जसवन्त सिंह आलुवालिया, राजु विष्ट अनि डिजिएससीका चेयरम्यान सुभाष घिसिङ, काउन्सिलर दावा शेर्पा, दावा पाखरिङ, सिके प्रधान, छिरिङ शेर्पा अनि यो र यस अघिका सभासद कल्पना तामाङ, दावा चेन्जी, हेवन राई, पाल्देन तामाङ है, अनि विमल गुरुङ, विनय तामाङ, अनित थापा अनि त्यस समयका इच्छे पुदुङ, दलपचन, लोले ग्राम पञ्चायतका प्रतिनिधिहरू पनि, यी सबै प्रतिनिधिहरू पनि एउटा स्तरले रेली माइनिङ अनि इच्छेका भिलेनहरू हुन्, जसले यही टेन्युरमा 1980 देखि यता रेलीको ढुङ्गा गेटी बलुवाको बेचबिखन सुरु गरेका थिए, जसले यो माइनिङलाई औद्योगिकरण गरे अनि जसले यो माइनिङलाई अत्याधुनिक औद्योगिकरण गरेर टाइम बममा रूपान्तर गरे। या त यो माथिका सबैहरू रेली माइनिङको कटमनीमा सामेल थिए वा आँखा चिम्लिएर कानमा तेल हालेर बसे। अब कसले कति खायो, कसको कति कति सेयर थियो, वा फोकटमै इच्छे पुदुङ पाला लोले अर्थात् सम्पूर्ण कालिम्पोङलाई जोशीमठमा रूपान्तर हुन दिए फोकटमै, आफै पत्ता लगाउनुहोस्। अब हामी जनताले चाहिँ के गर्नु सक्छौँ? हामी जुलुस निकाल्न सक्छौँ, धरना बस्न सक्छौँ, अनसन बस्न सक्छौँ। अझ सशक्त आन्दोलन गर्ने हो भने झारखण्ड, छत्तिसगढ जस्तो सशस्त्र विद्रोह गर्न सक्छौँ। अब जुलुस, धरना, अनसनलाई सरकारले पर्मिसन दिँदैन। हामी धरनामा बस्छौँ, सत्ताले टेर्दैन। अझ धेर मिडिया हाइप पाउने छाँटकाटदेखि पुलिस लगाएर डन्ठा लगाउँछ। रेली खोलामा जेसिबी रोक्छौँ, जेसिबी चल्नदेखि रोक्छौँ, झगडा हुन्छ। उनीहरूपट्टि लागेर पुलिसले खोलामै आएर कुट्छ। हामी विद्रोही बनेर बन्दुक उठायौँ भने सरकारले यो ल एन्ड अर्डरको मामला हो भनेर विश्वलाई डाइभर्ट गर्छ, सिआरपी मगाउँछ, सर्वसंसाधन जनतालाई कुट्छ, दमन गर्छ, हत्या बलात्कार गर्छ, जसरी 1986 गरेको थियो। होइन, अब यो सकिँदैन यसरी भने भने एकपल्ट शशि लेप्चा अनि रुदेन सादालाई नै गएर यो टेन्डर नगरिदिनुहोस् भनेर रिक्वेस्ट गर्दा चाहिँ कसो होला? यो पनि एउटा प्रश्न छ। अब शशि लेप्चा अनि रुदेन सादालाई यो रिक्वेस्ट गर्दा प्रथम त मान्दैनन्। हाम्रो रिक्वेस्टको मूल्य चाहिँ 21 करोडको छैन, त्यसकारण मान्दैनन्। माने जस्तो गरेर स्थितिलाई केही समयको निम्ति साम्य पारेर फेरि सुरु गर्छन्। अनि त्यहाँ नगर्नु थियो भने 93 करोड हालेर त्यो टेन्डरै लिने थिएनन्। यदि नगर्नु थियो भने 93 करोड हालेर इच्छेलाई बचाउनु थियो भने, 93 लाख हालेर इच्छेलाई बचाउनुको लागि चाहिँ ओगटी मात्रै राखिदिएको थियो भने त त्यो 93 लाख हालेर टेन्डर हाल्नुपर्ने आवश्यकतै थिएन। त्यस कारणले गर्दा फेरि सुरु गर्छ। अब शशि लेप्चा रुदेन सादाले यो कुरा माने भने र टेन्डर खारिज गर्यो भने पनि अर्कोले टेन्डर पाउँछ अर्को पालि, जो रुदेन सादा चाहँदैन। त्यसो हो भने तल एक स्थानमा चाहिँ अनुमति दिउँ तर अरूतिर चाहिँ खनन नगरोस् भनेर भन्दा चाहिँ कसो होला? अब पहाडको रेली खोला भनेको चाहिँ एउटा स्तरले स्पिडमा बग्ने खोला हो। स्पिडमा बग्ने खोलाको कुनै पनि जग्गामा खनन हुनु हुँदैन। अस्ति रुदेन सादाले एउटा राम्रो कुरा चाहिँ के गर्नुभयो भन्नुहुन्छ भने, जुन जग्गामा माथिबाट आएर बलुवा गिटी बलुवा सबै थुप्रिन्छ अनि खोला चाँचलिएर ओभरफ्लो भएर चाहिँ गाउँतिर बस्छ, त्यो जग्गामा चाहिँ निकाल्नु पर्छ। एकदम राम्रो कुरा गर्नुभयो। त्यो जग्गाबाट चाहिँ निकाल्नुपर्छ, निकाल्नै पर्छ, निकाल्ने प्रावधान पनि छ है। तर जुन स्पिडमा हाम्रो पहाडको खोलाहरू बग्छ, पानी जुन एउटा स्पिडमा बग्ने पानीहरू भएको खोला हुन्छ, त्यो स्पिडमा बग्ने खोलाहरूबाट चाहिँ निकाल्नु हुँदैन। अब रेली पनि त्यसरी स्पिडमा बग्ने खोला हो। अब तल खनेको खाल्डो चाहिँ माथिको पहिरो भत्केर आएर पुर्नुपर्ने हुन्छ, जसको कारणले पहिरो रोकिँदैन अनि हामी जनता सधैँ ड्युटी बस्नु पनि सक्दैनौँ। अब त्यो पनि सम्भव छैन। अब बङ्गाल सरकारलाई नै रिक्वेस्ट गर्दा चाहिँ कसो होला? हामीले रिक्वेस्ट नगरे पनि सरकारलाई गुप्तचर विभागको रिपोर्ट अनुसार यहाँ के हुँदैछ भन्ने सबै कुरो थाहा छ, तर कानमा तेल हालेर बसेको छ। जबसम्म हाम्रो एकता सङ्घर्ष अभेद हुँदैन तबसम्म जबसम्म यो आन्दोलनको डाइमेन्सन बढेर फेरि अर्को गोर्खाल्यान्डको आन्दोलन बन्ने सम्भावना देख्दैन, गोर्खाल्यान्डको आन्दोलनमा रूपान्तर हुन सक्ने वातावरण बन्दैन, तबसम्म बङ्गाल सरकारले कानमा तेल हालेर बसिरहन्छ। अब हाम्रो सङ्घर्षको मित्र शक्तिहरू चाहिँ को को छन्? शत्रुको शत्रु न्यायालय अनि क्रान्तिकारी पार्टी। अब पहाडको क्रान्तिकारी पार्टी भनेको चाहिँ यो पुँजीवादी पार्टीको गौत खाने डुप्लिकेट क्रान्तिकारी पार्टी होइन, ओरिजिनल क्रान्तिकारी पार्टी चाहिन्छ। अनि यो हाम्रो स्थितिमा सम्भव छैन। अनि क्रान्तिको ताप सहने हाम्रो जातिमा, हाम्रो पहाडमा योग्यता पनि छैन। अब बङ्गाल सरकार अनि सम्पूर्ण उत्तर बङ्गालको माइनिङ माफियाको कट्टर शत्रु खोज्नु पनि गाह्रो छ। अनि पैसाको खेला हो, आजको शत्रु भोलि मित्र बन्न सक्छ। यसर्थ अब हाम्रोमा दुईटा बाटो छ, एउटा आन्दोलनको बाटो, अर्को न्यायालय अनि ग्रिन ट्रिब्युनलको बाटो। अझै एउटा बाटो छ, त्यो अहिले डिस्कस नगरौँ। आन्दोलनको बाटो साह्रो गाह्रो, अप्ठ्यारो अनि षड्यन्त्रपूर्ण छ। यो रेली खोलाको आन्दोलन पनि गोर्खाल्यान्ड जत्तिकै साह्रो गाह्रो छ। न्यायालयको बाटो चाहिँ अलिक ट्याक्टिकल अनि टेक्निकल छ। न्यायालयको बाटो चाहिँ उच्च न्यायालय मार्फत स्टे लगाउनु, नेसनल ग्रिन ट्रिब्युनलमा केस हाल्नु, केस जित्नको निम्ति ट्रिब्युनललाई कन्भिन्स गर्ने एभिडेन्स, फोटोज, विटनेसहरूको रिपोर्ट तयार पारेर कोर्टमा पेस गर्नु, केसलाई निरन्तर मोनिटर गर्नु, प्रत्येक तारिकमा वकिलले राखेको दलिललाई अध्ययन गर्नु, वकिलमाथि नै शङ्का लागे वकिल नै परिवर्तन गर्नु इत्यादि छ।
2007 देखि 2017 सम्म गोर्खाल्यान्ड आन्दोलनमा कतिजना हाम्रो शहीदहरू भए? मैले त सबै गन्ती गरेको छुइनँ, सायद 15-17 जना शहीद भएका थिए होलान्, भए होलान्। 2007 देखि 2017 सम्म 17-18 कतिजना भए। स्यान्ड माइनिङ आन्दोलनमा, स्यान्ड माइनिङको सम्बन्धमा 2019-20 एक वर्षमा 193 जना मानिसहरूको हत्या भएको थियो, जसमा किसानहरू थिए, पुलिस अफिसरहरू थिए, रेभिन्यू अफिसरहरू थिए, पर्यावरणविदहरू थिए अनि पत्रकारहरू थिए। जसमा एकजना पुलिसका आइपिएस अधिकारीलाई लोकल थाना अनि स्यान्ड माफियाले मिलेर ट्रकले किच्याएर बगरमै मारेका थिए। यसले अन्दाज गर्न सकिन्छ कि यो कति गम्भीर अनि कुन स्तरको सङ्घर्ष हो भनेर। अब यो सम्पूर्ण स्थिति, यो यस्तो विकराल स्थितिको कारणहरू चाहिँ, यो स्थिति, परिस्थिति, घटना, षड्यन्त्रको कारण चाहिँ के हो त भन्नुहुन्छ भने, मानव जातिको एभोल्युसनको क्रममा मातृसत्तात्मक कम्युनलाई उच्छेद गर्दै दल, झुन्ड, ग्याङ, मुखिया हुँदै लुटेरा अनि डाकुहरू बने। त्यही डाकुहरू कालान्तरमा गएर राजा, सामन्त, राजा, महाराजा, सम्राट अनि चक्रवर्ती सम्राटहरू बनिए। डेमोक्रेसीको आगमनपछि त्यही गुन्डा, डाकु, राजा, महाराजाहरू रूपान्तर भएर राजनीतिक नेता बनिए। लोकल लेभलमा गुन्डा ट्याक्स उठाएर कटमनी माथिल्लो ठुलो नेटवर्कमा पठाए जस्तै यो पुँजीवादी व्यवस्थामा प्रत्येक व्यक्तिले पहिला समाजलाई, क्षेत्रलाई, देशलाई लुट्छ अनि यो लुटेको धन केही अंश इन्कम ट्याक्स मात्र देशको ढिकुटीमा पुग्छ, अर्को अंश कटमनी मार्फत माथिल्ला स्तरका ब्युरोक्रेट अनि राजनीतिहरूकोमा पुग्छ। अनि विभिन्न अर्को तरिका चाहिँ विभिन्न व्यापारिक रणनीतिहरू मार्फत वैश्विक स्तरका पुँजीपतिहरूकोमा पुग्छ, ब्याङ्कर पुँजीपतिहरूकोमा पुग्छ। अब देशको इन्कम ट्याक्स मार्फत देशको ढिकुटीमा पुगेको पैसा चाहिँ टेक्नोलोजी, हात हतियार इत्यादि किनिन्छ अनि हाम्रो पैसा चाहिँ इजरायल, अमेरिका, रसिया पुग्छ। ब्युरोक्रेट अनि राजनीतिमा पुगेको पैसाले चाहिँ सत्तामा पुग्ने अनि सत्तामा टिक्नको लागि खर्च हुन्छ। पुँजीपतिहरूकोमा पुगेको पैसा चाहिँ Nirav Modi, Vijay Mallya, e commerce platform, internet सञ्जालको मार्फत विश्वका प्रसिद्ध प्रतिष्ठित उद्योगपति अनि ब्याङ्करहरूकोमा पुग्छ। पुँजीवादको सबै व्यवस्थामा घाँटी रेट्ने प्रतिस्पर्धा छ। सबैलाई नाफा चाहिन्छ, पैसा चाहिन्छ अनि पैसा चाहिँ दुईवटा स्थानमा छ, कि गरिबको श्रम शोषणमा छ कि प्रकृतिको दोहनमा छ। पैसा खालि दुईटा जग्गामा छ, कि गरिबको श्रम शोषणमा छ कि प्रकृतिको दोहनमा छ। अब गरिबको श्रम शोषण गर्नको निम्ति त पहिला त गरिब चाहियो। यसर्थ संसारभरिका पुँजीपतिहरू गरिब देश, गरिब गाउँहरू खोज्ने गर्छन्। गरिबहरू पाउन छोडेपछि चाहिँ गरिब निर्माण गर्ने उपाय गर्छन्, गरिब निर्माण गर्ने उपायहरू खोज्ने गर्छन्। मान्छे त मर्छ, जन्मिन्छ, भाग्छ, पलायन हुन्छ, पन्सिन्छ, तर सबैभन्दा धेर चाहिँ प्रकृतिलाई हुन्छ, पर्यावरणलाई हुन्छ है। यो चाहिँ त्यति सजिलै रिपेयर हुँदैन, अर्को जन्मिँदैन। यो चाहिँ खालि एउटा वान पिस छ, सिङ्गल पिस छ।
अब यो कटमनी क्यापिटलिस्ट ग्लोबलाइजेसनको साटो चाहिँ कम्युनिस्ट ग्लोबलाइजेसनको कन्सेप्ट लिएर आयो, जसलाई कम्युनिस्ट भनिन्छ, मार्क्सवाद भनिन्छ। पुँजीवादको दुष्प्रभावलाई लिग अफ नेसन, युनाइटेड नेसनले रोक्न सकेन। पुँजीवादलाई मास्नको निम्ति कम्युनिस्ट, समाजवाद, साम्यवाद, मार्क्सवाद पनि असफल भयो। विश्वलाई नै एउटा देशमा रूपान्तर गर्नुपर्छ, विश्वमा पुलिस भए पुग्छ, सेनाको आवश्यकता पर्दैन, हात हतियारको आवश्यकता पर्दैन भन्ने कल्पनाहरू बिलाए। अब यो जनतालाई चाहिँ यो जुन व्यवस्था छ, पुँजीवादी व्यवस्था छ, यो देश चलाउने, विश्व चलाउने डेमोक्रेसीको जुन व्यवस्था छ, यसलाई चाहिँ के जनता चाहिँदैन, जनताको भोट चाहिँदैन, जनताको समर्थन चाहिँदैन भन्दाखेरि चाहिँ पुँजीवादी व्यवस्थामा चाहिँ माफियाहरू राजनीतिमा प्रवेश गर्छन् अनि राजनीतिबाट फेरि व्यापारमा प्रवेश गर्छन् अनि व्यापारबाट फेरि राजनीतिमा प्रवेश गर्छन्। यो एउटा चेनमा घुमिरहन्छ। यो व्यवस्थालाई चाहिँ जनता वास्तवमा जनता चाहिँदैन, नेतालाई जनता यो व्यवस्थामा चाहिँदैन। नेतालाई पैसा चाहिन्छ, त्यो पैसाले चुनावमा धर्मको, जातको, क्षेत्रको विकासको कुलो खनेर पार्टीको खेतीमा भोट थुपारिन्छ। धर्मको, जातिको, क्षेत्रको विकासको कुलो खनेर पार्टीको खेतीमा भोट थुपारिन्छ अनि द्रव्य पिशाच, डन अनि नेताहरूको उब्जनी गरिन्छ। अब यो एउटै जात, एउटै व्यवस्थाको एउटै जात भएकाले भोलि रुदेन सादा, अनित थापाहरू बीजेपीमा प्रवेश गर्दैनन् अनि बीजेपीले नै यो रेली माइनिङको मास्टरमाइन्ड बन्दैन भन्ने ग्यारेन्टी चाहिँ छैन। अर्को अनुहार हुनसक्छ, अर्को नाम गरेको हुनसक्छ, तर हुने चाहिँ यही चिज हो, गरिबको श्रम शोषण अनि प्रकृतिको दोहन, यही दुईटा चिज हुने हो। अनुहार बदलिन्छ, टिम बदलिन्छ, सरकार बदलिन्छ, तर मिसन चाहिँ एउटै हुने गर्छ। त्यो गरिबको सङ्ख्या बढाऊ, श्रम अनि प्राकृतिक संसाधनको शोषण गर। आजसम्मको परिस्थितिबाट, यो सबै परिस्थितिबाट चाहिँ हामीले के शिक्षा पाएको छौँ भने हामीले विकासको होइन, न्याय, सुरक्षा अनि संरक्षणलाई प्रमुखता दिएर पार्टी अनि नेता चुन्नुपर्छ। हामीले विकासलाई होइन, न्याय, सुरक्षा अनि संरक्षणलाई प्रमुखता दिएर पार्टी अनि नेता चुन्नुपर्छ। विशेष ग्रामीण स्तरमा सक्षम नेतृत्वको छनौट गर्नुपर्छ, कारण प्रकृति र गरिबको शोषण गर्ने मूल बिन्दु भनेको चाहिँ गाउँ हो, मूल टार्गेट भन्ने चाहिँ गाउँ हो। श्रम अनि शोषण, श्रम अनि प्रकृतिको शोषण बिना यो व्यवस्था बाँच्न सक्दैन। अब यो लुटाइबाट बाँच्नु हो भने गरिब श्रमजीवी सङ्गठित बन्नुपर्छ, सङ्गठित हुनुपर्छ, निरन्तर छलफल गर्नुपर्छ, निरन्तर भेटघाट गर्नुपर्छ, निरन्तर रणनीति अनि कार्यनीति बनाउनुपर्छ। यति सबै गरेर पनि हामीले आन्दोलन अनि एनजिटी मार्फत केस जित्यौँ भने जितेर पनि के रेली खोला माइनिङको काम चाहिँ सम्पूर्ण रूपमा बन्द हुन्छ? यो प्रश्नहरू म तपाईहरूलाई छोडेर जाँदैछु। धन्यवाद। जय गोर्खा।